मतदानसम्म मदिरा पूर्ण प्रतिबन्ध, फागुन 18बाट प्रचार बन्द, 20 रातिदेखि सवारी ठप्प। आसन्न प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै मादक पदार्थको बिक्री, वितरण र सेवनमा कडाई गरिएको छ। मतदान मितिभन्दा 7 दिन अघिदेखि अन्तिम मत परिणाम घोषणा नहुँदासम्म देशभर मदिराजन्य वस्तुको कारोबार र सेवन पूर्ण रूपमा निषेध गरिने निर्णय उच्च स्तरीय निर्वाचन सुरक्षा समितिले गरेको हो। निर्वाचन सुरक्षा व्यवस्थापन निर्देशिका 2078 अनुसार गठित उक्त समितिको बैठकले निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गराउने उद्देश्यले यस्तो निर्णय लिएको जनाएको छ। फागुन 21 गते बिहान 7 बजेदेखि मतदान सुरु हुने तय छ। त्यसैगरी फागुन 18 गते राति 12 बजेदेखि निर्वाचन प्रचार प्रसार पूर्ण रूपमा बन्द हुनेछ। सो अवधिमा निर्वाचन आचार संहिताको कडाइका साथ पालना गराउन गृह मन्त्रालयले सबै जिल्लाका प्रमुख जिल्ला अधिकारी तथा सुरक्षा निकायलाई निर्देशन दिएको छ। जिल्ला आचार संहिता अनुगमन समितिलाई पनि सक्रिय पारिने भएको छ। निर्वाचन कसुर तथा सजाय ऐन 2073 को दफा 24 तथा निर्वाचन आचार संहिता 2082 का दफा 17 र 18 का अनुसार निषेधित गतिविधि भएमा तत्काल कारबाही गरी निर्वाचन आयोगलाई जानकारी गराइनेछ। यस्तै मतदानको दिन सार्वजनिक तथा निजी सवारी साधन सञ्चालनमा रोक लगाइनेछ। फागुन 20 गते राति 12 बजेदेखि मतदान सम्पन्न नहुन्जेलसम्म सवारी सञ्चालनमा प्रतिबन्ध रहनेछ। एम्बुलेन्स, दमकल, शववाहन, रक्त सञ्चार सेवा, सुरक्षा निकाय, विद्युत, खानेपानी, ढल तथा दूरसञ्चार मर्मतमा प्रयोग हुने सवारी साधन भने सञ्चालनमा अनुमति दिइनेछ। निर्वाचनमा प्रयोग हुने पास प्राप्त सवारी साधन र कूटनीतिक नियोगका सवारी साधनलाई पनि अपवादको रूपमा सञ्चालन गर्न पाइनेछ। निर्वाचन आयोगले यी सबै निर्णयहरू प्रभावकारी रूपमा कार्यान्वयन गरिने जनाएको छ।